पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2084 सालको निर्वाचनपछि नेकपा एमाले राष्ट्रपति र प्रधानमन्त्री आफ्नै दलबाट बनाउन सक्ने गरी संगठन बलियो बनाउनु पर्ने बताएकी छन्। शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले आगामी निर्वाचनसम्म एमाले मदन भण्डारी फाउन्डेसनको अग्रसरतामा देशभर जबजको माध्यमबाट अभियान चलाउन आग्रह गर्दै एमालेलाई मुलुकको निर्णायक राजनीतिक शक्ति बनाउन आह्वान गरिन्।
राष्ट्रिय निर्णायक शक्ति हुने भन्नुभएको छ। मेरो धेरै धेरै शुभकामना छ। र यस्तो बनाउनुहोस् कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख सब बनाएर देशको अर्थतन्त्रलाई एकदम मजबुत बनाउनु। मेरो यो मदन भण्डारी फाउन्डेसनको रजत वर्ष मनाइरहँदाखेरिको शुभकामना हो।
शुक्रबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारी फाउन्डेसन कोशी प्रदेश समितिले आयोजना गरेको जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समृद्धि र सुशासन अवसर र चुनौती विषयक प्रदेश स्तरीय कार्यशालामा सहभागी भइन्। विद्या भण्डारी पुनः राजनीतिमा फर्कने चर्चा बीच उनले एकपछि अर्को गर्दै मदन भण्डारी फाउन्डेसन मार्फत सक्रियता बढाउनुलाई अर्थपूर्ण ढङ्गले हेर्ने गरिएको छ।
सक्रिय राजनीतिमा फर्किन्छु, नेकपा एमालेमा म सक्रिय हुन्छु। उहाँले आजको मितिसम्म त्यो कुरा व्यक्त गर्नुभएको छैन र उहाँलाई सक्रिय राजनीतिमा आउनको निम्ति कसैले आग्रह पनि गरेको छैन। अब भोलिको दिनमा के हुन्छ भन्ने कुरो अहिले भन्न सकिँदैन। भोलि पार्टीमा त्यो खालको आवश्यकता चाहिँ सिर्जना भयो, परिस्थिति त्यो खालको चाहिँ बन्यो र उहाँलाई माग गर्नुपर्ने खालको चाहिँ परिस्थिति सिर्जना भयो, त्यो खालको वातावरण बन्यो र त्यो खालको मतलब चाहिँ राष्ट्रले पनि उहाँलाई आमन्त्रण गर्न चाहेको सन्दर्भमा उहाँले निर्णय गर्ने कुरा हो त्यो।
7 वर्ष राष्ट्र अध्यक्ष भइसकेकी विद्या भण्डारीले शीतल निवासदेखि नै एमालेको आन्तरिक गतिविधिलाई निहाल्दै आएकी थिइन्। दुई कार्यकाल राष्ट्रपतिको भूमिकाबाट निजी निवासमा फर्किएकी उनले गत वैशाखमा एमालेको सदस्यता नवीकरण गरेपछि उनी छिट्टै एमालेको नेतृत्वमा आउने गरी तयारी गरेको अड्कलबाजी सुरु भएको छ।
अब दुनियाँका विभिन्न प्रचलन छ। हामीले देख्यौँ जर्मन चान्सलर कुनै बेला अर्थमन्त्री पनि हुनुभयो। विदेशमा पनि हामीले देखेका छौँ, पुटिनको उदाहरणलाई मात्रै नहेरौँ, एकपटक प्रधानमन्त्री भएको राष्ट्रपति पनि भएको छन्, राष्ट्रपति भएको प्रधानमन्त्री पनि भएको छन्। संसारव्यापी विविध खालको प्र्याक्टिस छ। हाम्रो पार्टीमा कुनै मान्छे एउटै व्यक्तिको कुरा होइन, यहाँ कमिटीको, राष्ट्रको आवश्यकताको कुरा हो।
शीतल निवासबाट निजी निवासमा फर्किएपछि उनले पूर्व राष्ट्र प्रमुखले पाउनुपर्ने सेवा सुविधा पनि लिएकी छैनन्, जसलाई उनले सक्रिय राजनीतिमा फर्कने ढोका खुल्ला राखेको रूपमा चर्चा हुने गर्छ। राष्ट्र अध्यक्ष भइसकेको व्यक्ति पुनः राजनीतिमा फर्कन मिल्छ वा मिल्दैन भन्ने बहस चलेको बेला एमाले नेताहरूले भण्डारी सहजै राजनीतिमा आउन सक्ने आधार देखाउँछन्। तर प्रतिपक्षी दलका नेताहरूले भने राष्ट्र अध्यक्ष भइसकेको व्यक्ति पुनः सक्रिय राजनीतिमा फर्कन खोज्नेलाई अन्यथा ठान्छन्।
हामीले पार्टीगत रूपमा जुन राष्ट्रपतिहरू आइरहेको व्यवस्थाकै हामी विरोधी भयौँ, पार्टीगत रूपमा त्यो ठिक छैन भनिरहेकै हो। त्यसै कारण राष्ट्र संस्थाको अपरिहार्यताको कुरा गरेका हौँ। अब त्यो केही समय लाग्ला। यद्यपि अब स्वेच्छाले कोही कहीँ आउन चाहन्छ भने उसलाई बन्देज चाहिँ लगाउन अलिक मिल्दैन। पूर्व राष्ट्रपति सक्रिय भएर राजनीतिमा लाग्न चाहनुहुन्छ भने अब नैतिकताको प्रश्न यहाँ गाह्रो छ। सबैले बडो गाह्रो के छ भने नैतिकवान भएर सबै रहिदियो भनेदेखि त नेपाल अहिले स्वर्ग नै हुन्थ्यो।
एमाले भित्रको ठूलो समूह विद्यादेवी भण्डारीलाई पार्टीमा फर्काउन चाहन्छ। खास गरी पार्टीभित्र प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको छायामा परेका नेताहरूले भण्डारीले पार्टीमा फर्काउन खोजिरहेका छन्। एमालेभित्र केपी शर्मा ओलीको दबदबा रोक्न पनि एमाले भित्रको असन्तुष्ट खेमाले विद्या भण्डारीलाई एमालेमा फर्काउन खोजिएको देखिन्छ। ईश्वर पोखरेल, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, शेरधन राई, गोकुल बास्कोटा, कर्ण थापा, अग्नि खरेल, काशीनाथ अधिकारी लगायत संगठन बलियो भएका नेताहरू खुलेरै भण्डारीलाई एमालेमा फर्काउन माहौल बनाइरहेका छन्। विद्या भण्डारी सक्रिय भए केपी ओलीसँग विमति राखेर बाहिरिएकाहरूलाई समेत फर्कन सहज हुने बुझाइ एमालेभित्र छ। भण्डारीको नेतृत्वमा पूर्व एमाले मात्रै होइन, सबै कम्युनिस्ट घटकहरूलाई समेत एकै ठाउँमा ल्याउन सकिने बुझाइ एमाले जनमा छ।